ल हामी हेर्न सक्छौँ है, अब फाइनल म्याच राष्ट्रपति रनिंग शिल्ड अन्तर्गत भलिबलको फाइनल म्याच भानुभक्त आचार्य मावि भर्सेस चिराग आवासीय मावि है त। हेर्न सक्छौँ पुरा दर्शकहरू टनाटन भरिनु भएको छ आज। आज लास्ट दिन, फाइनल डे होइन।
कृपया कोच र 3 जना एक्स्ट्रा खेलाडीहरू कोर्टको अलि नजिक, अरू समर्थकहरू धेरै पछाडि बसिदिन हुन अनुरोध गर्दछु।
आज अन्तिम दिन, यस प्राइज डिस्ट्रिब्युसन साथै फाइनल गेमहरू पनि हुँदैछ। त अझै करातेको फाइनल बाँकी छ, गर्ल्स फाइनल पनि भइसक्यो सायद है। तब लास्ट गेम एकदम रोमाञ्चक गेम, फाइनल भलिबल म्याच हुँदैछ।
बलहरू भेटिएको छैन, कृपया छात्रा कोर्ट वा छात्र कोर्टको वरिपरि भएको देख्नु भएको भए पनि अफिसियलमा बुझाइदिन हुन अनुरोध गर्दछु।
भलिबल भनेपछि यो सबैलाई माया लाग्छ है होइन, कति टाढा टाढाबाट हेर्न आउनुहुन्छ, भलिबल खेललाई माया गर्नुहुन्छ। हाम्रो राष्ट्रिय खेल पनि हो होइन भलिबल। एकदम स्कुल वाइज एकदम विद्यार्थीहरू आउनुभएको छ पुरा आफ्नो आफ्नो स्कुललाई सपोर्ट गर्न, हुटिङ गर्न होइन। ल खेलाडीहरू मैदान प्रवेश।
खेलाडीहरू कोर्ट इनमा इन गरिसकेका छन्। कोर्टको एमा चिराग माविका विद्यार्थीहरू आफ्नो प्लान बनाउँदैछन् भने बीमा भानु माविका खेलाडीहरू। दर्शकहरूको अत्यन्तै उत्साहपूर्व हुटिङ देख्न सकिन्छ। दुवैतर्फका दर्शकहरूले लाइन्सम्यान भाइहरू अघि
सर म बस्नुपर्छ है, म बस्नुपर्छ। हेर्दैछु सर।
जानकी माविको अघि आएको भाइ
सर खेल घमासान होला जस्तो छ है।
र बल पुनः बल अझै पनि हावामा र तालमेलको थोरै अभाव चिरागले देखाउँदा भानुले अर्को एक नम्बरको फाइदा लिन सकेको छ 3-2। अत्यन्तै उत्कृष्ट स्पाइक जसलाई चिरागले डिफेन्स गर्न सकेन र यसले अर्को एक नम्बर भानुले थप्दै 4-2। बल सर्भिस भानुबाट उत्कृष्ट स्पाइक, त्यस्तै राम्रो डिफेन्स र बल आउट हुन पुगेको छ र यसको फाइदा चिरागले 3-4।
एकदमै घमासान भइरहेको छ है।
र फलको सङ्केत चिरागबाट र फाइदा भानुलाई 5-3। बल सर्भिसमा भानु, उत्कृष्ट स्पाइकको डिफेन्स भानुबाट र ब्लकिङको डिफेन्स हुन नसक्दा भानुले अङ्क गुमाएको छ भने चिरागले अर्को नम्बर थप्दै 4-5। बल सर्भिसमा चिराग र डिफेन्स तालमेलको अभाव चिरागमा देखिन्छ र डिफेन्सको कुनै प्रतिकार नै हुन सकेन, रेस्पोन्स नै हुन सकेन। फाइदामा भानु 6-4। र थोरै तालमेलको अभाव भानुमा र फाइदामा चिराग अङ्क जोड्दै 8-5-6। उत्कृष्ट स्पाइक डिफेन्समा छ चिराग र थोरै कृपया दर्शकहरूलाई अझै टाढा बसेपछि सहयोग गरिदिन हुन अनुरोध गरिन्छ। अत्यन्तै माइन्ड गेमसँगै चिराग त्यस्तै राम्रो प्लेसिङका साथ भानुले अर्को एक अङ्क वृद्धि गर्दै 8-5।
स्कोर 8-5 भएको छ। भानु स्कुल 8 छ भने चिराग 5 छ।
र सर्भिसको डिफेन्स रिसिभ हुन सकेन चिरागबाट र यसको पनि फाइदा उठाउँदै भानु 9-5। टाइम आउटको सङ्केत,
दर्शकहरू खचाखच हुनुभयो।
खेलाडी इन गरिसकेका छन्। हुइसलका साथ भानुबाट सर्भिस, अत्यन्तै आउटस्ट्यान्डिङ स्पाइक जसलाई भानुले रिसिभ डिफेन्स गरेन र फाइदामा चिराग 6-9। बल सर्भिसमा चिराग, खेलाडीहरूले माइन्ड गेम देखाउने प्रयासमा भानुका तर बल नेट क्रस गर्न सकेन र फाइदामा चिराग 7-9। पुनः बल नेट क्रस गर्न सकेन। Unsuccess spike. The benefit has gone to Chirag 8-9. Outstanding volley. There is no defense from Bhanu. फाइदामा चिराग अङ्कलाई इक्वल गर्दै 9 इक्वल। फलको सङ्केत भानुबाट र अङ्कमा वृद्धि गर्दै चिराग एक अङ्क अगाडि 10-9। र चिरागबाट बल आउट बराबर अङ्क 10 इक्वल। उत्कृष्ट spike, outstanding spike from Bhanu. There is no defense from Chirag. यसको फाइदामा भानु 11-10।
आउने हो, होइन होइन, तिमी आउने हो क्या भने?
हामीले देख्न सक्छौँ 12-11। उत्कृष्ट स्पाइकको डिफेन्स अत्यन्तै राम्रो र त्यस्तै स्पाइक हामीले चिरागबाट पनि देख्न सक्छौँ र खेलाडीहरूले आफ्नो टिमको लागि उत्कृष्ट performance, outstanding volley. There is no defense from Bhanu. 13-11.
एकदम घमासान भइरहेको छ होइन। चिरागको 20 पुगेको छ भने भानुको 14 छ स्कोर।
Time आउटबाट इन
एकदम राम्रो प्लेसिङ भइरहेको छ, गेम राम्रो भइरहेको छ, होटिङ पनि दमदार भइरहेको छ है।
हुइसलसँगै खेलाडीहरू प्रवेश गरिसकेका छन्। बल भानुको कोर्टमा नेट कट्न असफल र पुनः स्कोरमा वृद्धि चिरागको 21-14। र सर्भिसलाई रिसिभ हुन सकेन राम्रोसँग, जसको परिणाम चिरागले अङ्कमा निरन्तर वृद्धि गर्दै 22-14। पुनः त्यही समस्या भानुमा देख्न सकिन्छ र 23-14।
23-14 भएको छ।
बल सर्भिसमा आउट गर्दै सजिलै नम्बर भानुलाई दिएको छ चिरागले।
बल आउट।
15-23। भानुको कोर्टमा बल पुनः आइसकेको छ। उत्कृष्ट स्पाइकको ब्लकिङ त्यस्तै उत्कृष्ट छ र प्लेसिङको प्रयास डिफेन्स भइसकेको छ। अत्यन्तै उत्कृष्ट स्पाइक हामीले देख्न सक्छौँ। डिफेन्सको कुनै अवसर नै भानुले प्राप्त गर्न सकेन र सेट पोइन्टमा चिराग पुगिसकेको छ। 24-15। स्पाइकको ब्लकिङ अत्यन्तै उच्च प्रदर्शन चिरागका खेलाडीहरूको हामीले देख्न सक्छौँ र यो सेट आफ्नो हातमा पार्दै
पहिलो सेट चिरागले हात पारेको छ है।
चिराग
खेल घमासान भएको छ है। पहिलो सेट चिरागले हात पारिसक्यो। एकदम भलिबलका क्रेज फ्यानहरू यति टनाटन भइरहेको भएको छ एकदम। 3 अरे। हुटिङ हुटिङ भइरहेको छ पुरा है। गर्ल्सहरू यता छ भने बोइज पारिबाट पुरा हुटिङ गर्दै हुनुहुन्छ होइन। अब्बे रमाइलो भइरहेको छ यहाँ है।
प्रोत्साहन स्वरूप दर्शकहरूले अत्यन्तै उत्साहपूर्वक प्रोत्साहन गरिराखेको हामीले देख्न सकिन्छ। आफ्नो अनुशासनमा रहेर उत्साह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। दुवै टिमहरू तयार भइसकेको देख्न सकिन्छ हामीले। र बल सुरु भइसकेको छ। उत्कृष्ट स्पाइक चिरागबाट डिफेन्स भइसकेको छ र भानुको स्पाइक जुन रिसिभ डिफेन्स हुन सकेन चिरागबाट र भानुले आफ्नो खातामा एक अङ्क जोडेको छ र खाता ओपन भइसकेको छ। उत्कृष्ट स्पाइकको डिफेन्स भइसकेको छ। पुनः आउटस्ट्यान्डिङ Defense can be seen here.
करातेका
Mind गेमको प्रदर्शन भानुमावीबाट, जसलाई डिफेन्स गर्न सकेन, रेस्पोन्स हुन सकेन चिरागबाट र 2-0।
अभिषेक भट्टराई जहाँ कोही हुनुहुन्छ कृपया।
र भानुको सर्भिसलाई रिसिभ गर्न नसक्दै अर्को एक नम्बर भानुले प्राप्त गरेको छ 3-0। बल चिरागको कोर्टबाट भानुको कोर्टमा। उत्कृष्ट स्पाइक जसको डिफेन्स हुन सकेन र भानुले अङ्कमा वृद्धि गर्दै 5-0। टाइम आउट भएको छ।
लगातार भानुले 5 अङ्क जोडिसकेको छ र चिरागको भने 0 छ अहिले।
हाम्रो करातेको लागि सम्बन्धित विद्यालयका शिक्षकहरूले सहयोग गरिदिन अनुरोध गर्दछु कृपया। उहाँ नाम बोलाइराख्नु भएको छ, विद्यार्थीहरूलाई करातेको सेट वरिपरि पुर्याइदिन हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण कराते खेलाडीहरू
7-1 भएको छ स्कोर।
कराते तर्फबाट राम्रो रनिङ र प्राप्त गरिदिन हामी अब छिटै सञ्चालन गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण खेलाडीहरू करातेको म्याटतर्फ आइदिनु होला।
अब फेरि पनि सर्भिस आउट भएको छ। 3-8 भएको छ स्कोर है। चिरागको 3 छ भने 8 छ भानुको। चिरागको सर्भिस राम्रो स्पाइक गर्दै
अब लगतै हाम्रो करातेको फाइनलको अब सुरु हुन गइरहेछ।
राम्रो सर्ट,
कृपया सम्पूर्ण खेलाडीहरू।
राम्रो स्पाइक भानुको।
राम्रो स्पाइक गर्दै भानुले फेरि एक पोइन्ट थप गरेको छ।
र यसै गरी हामीले स्कोरमा देख्न सक्छौँ 10-5, भानु 10, चिराग 5।
10-5 भएको छ है, 10-5।
भानुको सर्भिस, चिरागमा बल कोर्टमा पुनः उत्कृष्ट ब्लकिङ त थियो, तर फलको विसलका साथ 1 स्कोर चिरागलाई र 6-10।
थप एक अङ्क प्राप्त गर्दै सञ्जीव नेगी।
उत्कृष्ट ब्लकिङ, पुनः फलको सेट बल सङ्केत र चिरागको अङ्कमा वृद्धि 7-10।
सञ्जीव सर
उत्कृष्ट स्पाइक, त्यस्तै राम्रो डिफेन्स, साथै अत्यन्त उत्कृष्ट भली जसको डिफेन्स हुन सकेन र अङ्कमा वृद्धि गर्दै भानु 11-7।
थप एक अङ्क प्राप्त गर्न सफल आदर्श
र सर्भिसको रिसिभ हुन सकेन र पुनः अङ्कमा वृद्धि गर्दै भानु 12-7।
र दुई अङ्क प्राप्त गर्न सफल
12-7।
बल सर्भिसमा भानु, उत्कृष्ट अत्यन्तै सङ्घर्षपूर्ण तवरबाट भानुले बल पठाइसकेको छ र आउटस्ट्यान्डिङ स्पाइक हामीले दुवैतर्फबाट देख्न सकिन्छ र माइन्ड गेमको प्रदर्शन पुनः देख्न सकिन्छ।
स्कोर। राम्रो प्लेसिङ भानुबाट।
यहाँ भानुले अर्को अङ्कमा वृद्धि गर्दै 14-7 र पुनः एक्सलेन्ट ब्लकिङ प्रदर्शन गर्दै भानुले अङ्कमा वृद्धि 14-7 र टाइम आउटको विसल साथ खेलाडीहरू कोर्ट बाहिर
उहाँको पनि चौधरी खेला हुनुहुन्छ भनेर हेर्दै अब हाम्रा रहेका सम्पूर्ण ग्रामीण टोलहरू सञ्चालन हुनेछ। कृपया सम्पूर्ण
दर्शक भरि भराउ भइरहेको छ अझै पनि होइन, थपिँदै हुनुहुन्छ, एकदम घमासान भइरहेको छ भलिबल। पहिलो सेट चिरागले हात पारेको थियो पनि दोस्रो सेटमा भानु स्कुल एकदम आधै पोइन्टले अगाडि छ, 7-14।
फाइनलमा प्रवेश गर्नुहुन्छ भने आदर्श तृतीय स्थानमा
र बल पुनः सर्भिसबाट चिरागको कोर्टबाट पुनः भानुको कोर्टमा उत्कृष्ट ब्लकिङ हामीले देख्न सक्छौँ र अत्यन्तै चलाखीपूर्ण तवरबाट चिरागले बल भानुको कोर्टमा फल गराउँदै खसाल्दै अर्को एक नम्बर जोड्न थप्न सफल देख्न सकिन्छ 8-14। र प्रष्ट देख्न सकिने फल चिरागको तर्फबाट अङ्कमा वृद्धि भानुको 15-8। बल सर्भिसमा भानुबाट र रिसिभ हुन सकेन। पुनः अङ्कमा वृद्धि गर्दै भानु 16-8।
थापा चिराग नेगी रातो किशोर विके सञ्जीव
र माइन्ड गेमको प्रदर्शन चिरागका भाइहरूबाट र अङ्कमा थप गर्दै चिराग 9-16।
विशेष खेलाडीहरूको कार्यालयमा रातो आदर्श अधिकारी चिराग नेगीलाई सम्पूर्ण खेलाडीहरू तयार अवस्थामा बस्नु।
उत्कृष्ट ब्लकिङको प्रयास तर स्पाइकले जित्न, ब्लकिङले जित्न सकेन स्पाइकलाई, बल आउट।
टिम 9 क्विक स्पाइक जसको डिफेन्स हुन पुगेको छ, चान्स हुन सक्छ पुनः, तर दुर्भाग्यवश चान्सको सदुपयोग हुन सकेनन्। 18-9।
18-9 भएको छ स्कोर।
दुवैतर्फका खेलाडीहरूलाई उत्साहपूर्वक आफ्ना साथीहरूले गरिराखेको अवस्था छ। स्पाइकलाई डिफेन्स गर्न सकेन यसपटक भने भानुले र अङ्क थप्दै चिराग 10-18। अत्यन्तै राम्रो स्पाइक जसलाई ब्लकले कभर गर्न सकेन र डिफेन्स पनि हुन सकेन र फाइदामा भानु 19-10। उत्कृष्ट स्पाइक चिरागको तर्फबाट, प्लेसिङको प्रयास भानुबाट र पुनः भानुको कोर्टमा बल। उत्कृष्ट स्पाइक, डिफेन्स अत्यन्तै उत्कृष्ट, भानुको लागि चान्स हुन सक्छ। बल अझै पनि हावामा र प्लेसिङको प्रयास, डिफेन्स त्यस्तै, बल अझै हावामा। दुवैतर्फका विद्यार्थीहरूले गेम प्रदर्शन गरिराखेका छन्, तर यसपटकको फाइदा चिरागले उठाउँदै एक नम्बरमा वृद्धि 11-19। बल सर्भिसमा चिरागबाट भानुको कोर्टमा उत्कृष्ट स्पाइक जसको डिफेन्स त्यस्तै चिरागबाट प्रदर्शन भएको छ। पुनः भानुको कोर्टमै बल, उत्कृष्ट ब्लकिङ हामीले देख्न सक्छौँ यहाँ र बललाई ब्लक आउट गराउन सफल यसपटक भने भानु अङ्कमा वृद्धि गर्दै 20-11।
एकदम राम्रो खेल्दैछ भानु होइन। 20-11 पुगेछ स्कोर, 20-11 है।
दुवैतर्फका सपोर्टरहरूको चियरिङ हामीले देख्न सक्छौँ उत्साहपूर्ण। उत्कृष्ट स्पाइकको बावजुद विल्सनले फलको सिम्बोल जनाइराखेको छ।
नेट टच गर्दै चिरागले।
यसपटक पनि पुनः भानुले फाइदा उठाउँदै 21-11। अत्यन्तै राम्रो स्पाइक र यसपटक भानुले नेटमा कटाउन असफल, आफ्नै कोर्टमा बल खसाउँदै यसको फाइदा उठाउँदै चिरागले अङ्कमा वृद्धि 12-21। अत्यन्तै राम्रो स्पाइक, यहाँ फलको विसल बजेको छ भानुमा र फाइदामा चिराग 13-21। बल सर्भिसमा चिराग, आफ्ना सपोर्टरहरूले चियर अप गरिराखेको अवस्था छ। उत्कृष्ट स्पाइक, डिफेन्स त्यस्तै राम्रो हामीले देख्न सक्छौँ। दुवैतर्फका खेलाडीहरूको उत्तिकै दमदार प्रस्तुति प्रदर्शन देख्न सकिएको छ र फलको सिम्बल विसल्स हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ र अङ्कमा वृद्धि गर्दै भानु 22-13।
ल है, 22-13 भएको छ स्कोर, 22-13।
र बल सर्भिसमा सजिलै आउट गर्दै चिरागले यसपटक एक नम्बरमा थप्दै 14-22।
उत्कृष्ट ब्लकिङ हामीले देख्न सक्छौँ, तर unfortunately the whistle shows there is something wrong, there is false symbol we can see here. र पुनः भानुले अङ्क थप्दै 23-14। यहाँ हामीले देख्न सक्छौँ अत्यन्त उत्कृष्ट ब्लकिङको नमुना र यसपटक भने भानु सेट पोइन्टमा र 14मा छ चिराग र पुनः सोही प्रदर्शनलाई दोहोऱ्याउँदै उत्कृष्ट ब्लकिङको प्रदर्शन गर्दै भानु यो सेटलाई आफ्नो पक्षमा पार्दै 1-1 सेटको अवस्थामा छ।
लास्ट पोइन्ट भानुलाई राम्रो ब्लक गर्दै सेकेन्ड सेट भानुको नाममा है त। त दुवै टिम एक एक सेट भइसकेको छ, एकदम घमासान भएको छ है, हामी हेर्न सक्छौँ होइन। अलिअलि मेरो मोबाइलले पनि धोका दिएको छ, के गर्ने गाह्रो छ हौ। भलिबल हेर्नको लागि खचाखच हुनुहुन्छ दर्शकहरू है।
बसन्त रुचाल भानुभक्त मावि, बसन्त रुचाल भानुभक्त आश्रम मावि फुर्किन जाँदै हुनुहुन्छ।
त अब करातेको फाइनल पनि छ, भलिबल भ्याउने बित्तिकै फेरि करातेको फाइनल देखाउने।
हामी नियमअनुसार तपाईँलाई बाहिर जान बाध्य हुनेछ।
पुनः अत्यन्तै उत्साहका साथ दुवै पक्ष
ल अब तेस्रो सेट है, तेस्रो एन्ड फाइनल सेट 15मा मात्रै भन्नुभएको छ। ल तेस्रो सेट हामी हेर्न सक्छौँ, यो भव्य रमाइलो भइरहेको छ।
खेलाडीहरू, दुवै पक्षका खेलाडीहरू कोर्ट इन गरिसकेको अवस्थामा हामीले देख्न सक्छौँ।
राष्ट्रपति रनिङ सिल्डको फाइनल, भलिबलको फाइनल गेम, यसपछि फेरि गर्ल्सको फाइनल गेम हुनेवाला छ।
अत्यन्तै उत्साहपूर्ण चियरिङका पाना यहाँ देख्न सक्छौँ। आफ्ना विद्यालयका विद्यार्थीहरूले यो जित आफ्नो विद्यालयमा लैजान चाहन्छन्, मेडल लैजान चाहन्छन् र साथीहरूसँग खुसी बाँड्न चाहन्छन्। तसर्थ दुवैतिरका खेलाडी भाइहरूलाई उत्साहपूर्वक तरिकाबाट चियरिङ अप गरेको, उत्साह प्रदान गरेका दर्शक वर्गहरूले अलि सभ्य किसिमबाट दर्शन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बल सर्भिसबाट सुरु भइसकेको छ। उत्कृष्ट स्पाइक जसको डिफेन्स हुन सकेन यहाँ चिरागबाट र भानुले आफ्नो खातामा एक नम्बर सुरु गरिसकेको छ। बल सर्भिसमा भानु, चिरागको कोर्टमा बल, उत्कृष्ट स्पाइक जसको भानुले डिफेन्स गर्न सकेन र आफ्नो खातामा पनि एक नम्बर राख्दै खाता खोल्न सफल भएको छ। चिराग पनि 1 equal. Ball service from Chirag.
अत्यन्तै outstanding spike we can see here. There is no defense of Bhanu. So one more number is added here, 2-1. उत्कृष्ट स्पाइकको ब्लकिङ साथ सेफली खेल्दैछन् खेलाडीहरू। चान्स हुन सक्छ भानुलाई र यसको डिफेन्समा चिरागले उत्कृष्ट प्रदर्शन हामीले देख्न सक्छौँ। पुनः चान्स हुन सक्छ। उत्कृष्ट ब्लकिङ चिरागको तर्फबाट र पुनः चिरागको कोर्टमा बल र सामान्य 9 सेटको गेम प्रदर्शन गर्दै चिरागले आफ्नो खातामा पुनः अर्को एक नम्बर थप्न सफल भएको छ, 3-1।
एकदम राम्रो प्लेसिङ गर्दै 3-1 भएको छ स्कोर है।
पुनः एक नम्बर प्राप्त गर्दै चिराग 4-1। बल पुनः सर्भिस भइसकेको छ। उत्कृष्ट spike. There is no defense of Bhanu. So next one more number is added in the score of Chirag 5-1. Ball is serviced from Chirag. Outstanding spike. No defense can be seen from Chirag. The one number is added here in the score of Bhanu 2-5. दर्शक वृन्दबाट उत्कृष्ट चियरिङ अप र यस पटकको स्पाइक भने कोर्ट बाहिर पुगेको छ चिरागको तर्फबाट। नम्बर थप्दै भानु 3-5। बल आउट हुन सकेको छ। फाइदामा चिराग 6-3।
भित्रबाट कट्नु पऱ्यो
Ball is service from Chirag. So nice spike, excellent volley. There is no work of defense and blocking here. One number थप्दै भानु 4-6। बल जालीमा कट्न सकेन स्पाइकको प्रयास र यसको फाइदामा भानु स्कोर बोर्डमा देख्न सकिन्छ 5-6। र पुनः बल नेट कटाउन असफल चिरागबाट। स्कोर बोर्डमा हामीले देख्न सकिन्छ 6 इक्वल। टाइम आउटको माग अनुसार दुवै कोर्टबाट खेलाडीहरू बाहिर।
स्कोर 6 इक्वल भएको छ होइन। एकदम खेल राम्रो भइरहेको छ।
कोर्ट इन भइसकेका छन्। बल सर्भिसबाट चिरागको कोर्टबाट उत्कृष्ट स्पाइक र अत्यन्तै माइन्ड गेमको प्रदर्शन भानुबाट, जसको डिफेन्स हुन सकेन चिराग र एक स्कोर अगाडि बसिन्छ भानु 7-6। र बललाई कन्फ्युजनमा हुँदा चिरागले सजिलै एक नम्बर भानुलाई दिएको छ र यसको साथै दुवै पक्षका खेलाडीहरूले कोर्टलाई परिवर्तन गरेका छन्।
र कोर्ट चेन्ज है, 8-6 भएको छ।
खेलको नियमअनुसार 15मा गेम हुनेछ, तसर्थ स्कोरमा दुवैतर्फको जोडेर 15 पुग्दा खेलाडीहरू एक आपसमा कोर्ट साट्ने नियम हुन्छ।
ल्याएन कि ल्याएन,
सर्भिस
ल्यायो भने फर्स्ट हो।
प्रयासहरू हुइसल बुझिसकेको छ र खेलाडीहरू गेममा। र यहाँ पुनः भानुले भलिबललाई माइन्डको गेम पनि भनिन्छ भन्ने प्रदर्शन गर्दै प्लेसमेन्टमा सफल हुन सकेको छ र अर्को एक नम्बर वृद्धि गर्दै 9-6। अत्यन्तै चलाखीपूर्ण गेम भानुबाट प्रदर्शन भएको छ यहाँ हामीले देख्न सक्छौँ। पुनः टाइम आउट हुइसल हामीले सुन्न सक्छौँ यहाँ। सत्यशिला मावि भर्सेस सार्वजनिक माध्यमिक विद्यालयको गेम अबको 10 मिनटमा हुने जानकारी गराउन चाहन्छु। तसर्थ सम्बन्धित विद्यालयका शिक्षकज्यूहरूले आफ्ना छात्राहरूलाई तयारी अवस्थामा राखिदिई सहयोग गरिदिन हुन अनुरोध गर्दछु कृपया। हुइसल बजिसकेको छ, खेलाडीहरू पोजिसनमा, बल इन भइसकेको छ।
भानुबाट उत्कृष्ट ब्लकिङ हामीले यहाँ देख्न सक्छौँ, जसको फाइदामा आफूलाई एक स्कोरमा पूर्ति गर्दै 11-6। Ball service from Bhanu here. So nice. The throw pass spike is not success here from Chirag. The number is added here in the scoreboard of Bhanu, 12-6. Again, same incident happened here. पुनः त्यही गल्ती दोहोऱ्याउँदा भानुले सजिलै अर्को पनि एक अङ्क आफ्नो स्कोर बोर्डमा थप्दै 13-6। Side बल सर्भिसमा क्रस लाइन टचको विसल हामीले रेफ्रीहरूबाट सुन्न सक्छौँ।
लाइन
स्कोरमा 1 is added here on the side of Chirag, 7-13. So nice blocking can be seen from Chirag here. Defense also so nice. Excellent blocking can be seen here. उत्कृष्ट ब्लकिङको प्रदर्शन गर्दै
अब लगातार ल्याउनु त,
चिरागले
अब लगातार
एक बढी अङ्क आफ्नो खातामा जोड्दै 8-13।
रोक्न सक्छ नि त। यो घुमाएपछि कहाँ हुन्छ।
र चिरागको लागि चान्स हुन सक्छ। अत्यन्तै चला खेलेर गेम खेलाउने देखाउने प्रयासमा unfortunately the number is added in the scoreboard of Bhanu.
राम्रो प्लेसिङ गर्न खोज्यो होइन।
Game point 8. र गेमको भावना विपरीत चिरागले प्रहार गर्दै
ओके फाइनली ल भानुले हात पारे पहिलो पोजिसन है। 15-7,
यस वर्षको राष्ट्रिय विद्यालय स्कुलको तर्फको भलिबल गेमको
लगभग आधै मार्क्सको अन्तरले भानुले जितेको छ चिरागलाई। त्यही छैन, चिराग सेकेन्ड भएको छ एकदम हेर्न सक्छौँ।
विजेता बन्न सफल भएको छ भानुभक्त आचार्य माध्यमिक विद्यालय र दोस्रो हुन सफल भएको छ चिराग आवासीय माध्यमिक विद्यालय।
13 7 13, 13 6 13, 13 7 13, 13 7।
ल।